विशेष गरेर म अति संवेदनशील विषय सिटिजनसिप एमेन्डमेन्ट बिल को बारेमा पार्टीको पक्षबाट अनि गोर्खा जातिको पक्षबाट तपाईहरूलाई केही कुरो जनाउन चाहन्छु अनि आफ्नो पार्टीको एउटा स्ट्यान्ड त्यो पनि जताउन चाहन्छु। सबै आतङ्कित नै थिए कि सिटिजनसिप एमेन्डमेन्ट बिल यस विन्टर सेसनमा आउँछ भन्ने, र हिजो अनरेबल होम मिनिस्टर अमित शाहले सिटिजनसिप एमेन्डमेन्ट बिल लोकसभामा प्लेस गरियो, डिबेट भयो, तत्पश्चात लोकसभामा यसलाई पारित पनि गरियो। सायद आज राज्यसभामा यो जान सक्छ अनि यसै विन्टर सेसनमा नै यो एक कानुन विधेयक भएर आउन सक्छ। सर्वप्रथम त म यो सिटिजनसिप एमेन्डमेन्ट बिललाई भारतीय जनता पार्टीले एउटा राष्ट्रलाई धर्मको आधारमा विभाजन गरिएको यसले स्पष्ट रूपमा देखिएको छ, जबकि भारतको संविधानको प्रिएम्बलमै सेक्युलरिज्म भन्ने शब्द जोडिएको छ, जसलाई अवमान्य गरेको हामीले पायौँ। अनि अर्को इक्वालिटी र फ्रेटर्निटी भन्ने शब्द पनि त्यहाँ लेखिएको छ प्रिएम्बलमा, त्यसलाई पनि दरकिनार गरेर यो सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याइयो। र म सम्पूर्ण पहाडवासी, सम्पूर्ण तराई डुवर्स अनि गोर्खा जातिको समग्रमा भन्दाखेरि अब गोर्खा जातिको निम्ति सबैभन्दा कालो दिन सुरु भएको हिजोदेखि मलाई भान भइरहेको छ। यद्यपि मैले 1.5 वर्ष अगाडिदेखि एनआरसी विषय लिएर अवगत गराउँदै आएको थिएँ, यसलाई अब कतिले गम्भीर रूपमा लिए तापनि प्रायले गम्भीरमा लिएन। एक त एनआरसीको चपेटमा परिरहेको बेला फेरि सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याएर अझ गोर्खाहरूमाथि थप एउटा बोझ, थप एउटा उनीहरूले अतिक्रमण गरेको पाइयो र अब एउटा कालो बादल मडारेर आउँदैछ, जो मैले बारम्बार भन्थेँ। र यसको निम्ति म सम्पूर्ण राजनैतिक दललाई, गैर राजनैतिक दललाई म आह्वान गर्छु, निवेदन गर्छु, यसको हामीले घोर विरोध गर्न आवश्यक छ। अन्यथा भोलि गएर गोर्खा जातिलाई लिएर मात्र भन्दाखेरि गोर्खा जाति चाहिँ यस भारतवर्षबाट विलिन भएर जान्छ। अनि आज नहोला र आजको 10 वर्षभित्रमा यसले ठुलो रूप धारण गरेको हुन्छ। यो हिजोसम्मको भारत सरकार, भारतीय जनता पार्टीको भारत जो सरकार चलाउँदैछ, यो दुई टर्ममा देखिएको कुरोलाई हामीले एकदमै समीक्षागत हिसाबले अवगत गराएको र अब सबैले यो समस्या जो आइपरेको छ, जो वज्रघात आइपरेको छ, यसको निम्ति चाहिँ सामना गर्नुको निम्ति तत्पर रहनुपर्छ। यद्यपि तपाईँहरूलाई म यो पनि जानकारी दिन चाहन्छु कि एनआरसी विषय लिएर मैले अगावै मेरो घोषणा थियो, पार्टीको स्ट्यान्ड थियो कि हामी सुप्रिम कोर्टमा अवश्य यसको मुद्दा दायर गर्छौँ भन्ने। अनि तपाईँहरूलाई यो पनि अवगत गराउन चाहन्छु, सम्पूर्ण भारतीय गोर्खाहरूको निम्ति हामीले सुप्रिम कोर्टमा यो मुद्दा दायर गर्दैछौँ अनि सुप्रिम कोर्टमा 3 वरिष्ठ वकिलहरूलाई हामीलाई लिएर काम गर्दैछौँ र यसको कागजपत्र बनिँदैछ र हामी चाँडोभन्दा चाँडो यो सम्पूर्ण क्याबलाई लिएर एनआरसीको नोटिफिकेसनहरूलाई लिएर हामी सुप्रिम कोर्टमा जाँदैछौँ। यदि माननीय सुप्रिम कोर्टले हामीले दायर गरेको याचिकामाथि र यो संवेदनशील विषयमाथि एक भारतीय नागरिकको हैसियतमा न्याय दियो भने केही हदसम्म या हामीलाई यो वज्रघातबाट हामी रोक्न सक्छौँ। अन्यथा हामीले यो कालो दिनलाई कसरी पन्साएर उज्यालो ल्याउनु पर्ने त्यो आजदेखि नै सोचेको अति उत्तम हुन्छ। अर्को कुरो म भन्न चाहन्छु कि आज नर्थ इस्टमा तपाईँहरूलाई म नर्थ इस्टमा भन्न चाहन्छु कि अलिकति यहाँ फरक एउटा कम्युनल, मैले एउटा साम्प्रदायिक कुरा त गरेको होइन, बङ्गलादेशबाट आएका हिन्दूहरूलाई चाहिँ नागरिकता दियो। मैले अलिकति यसलाई म मतलब एक एकवटा विषयवस्तुलाई यो न त भास्ट सब्जेक्ट हो, तथापि म तपाईँलाई सानो सानो विषयमा म बताउन चाहन्छु। आज बङ्गलादेशबाट आएका हिन्दूहरूलाई उहाँले भारतीय नागरिकता दिएको छ यो एनआरसीबाट, तर नेपालबाटै आउने नेपालीलाई चाहिँ यसबाट वञ्चित गरेको, हिन्दूहरूलाई चाहिँ वञ्चित गरेको छ। आज हिन्दू बेङ्गोलीले 31 तारिक डिसेम्बर 2014 मा पनि कट अफ इयर त के अरे 1971 थियो, 2014 को 31 डिसेम्बरभित्रको कागज देखाउँदाखेरि पनि आज के अरे उहाँहरूले एनआरसी पाइरहेको छ। आसामिज होस्, ट्राइबल होस् त्यहाँको, अनि आदिवासी, उनीहरूले ओआई मतलब ओरिजिनल इन्हेबिटेन्ट पाइरहेको छ। तर हामीले चाहिँ यहाँ पाएको छैनौँ। आज अस्ति मात्र पश्चिम सिक्किमका मुख्यमन्त्री माननीय मुख्यमन्त्री श्री प्रेस गोलेज्यू पनि गएर गुहार मागे कि सिक्किममा क्याब लाग्नु हुँदैन भनेर, तर अफसोस हिजो बचाउन सकेन यो कुरो। आज सिक्किम पनि प्रभावित हुँदैछ। यसै भन्नु हो भने सम्पूर्ण भारतवर्षभरिको राज्यमा बसोबासो गर्ने गोर्खाहरू प्रभावित हुँदैछ यसले। अब यसमा जनतालाई कसरी हामीले आफ्नो जनतालाई कसरी ढाकछोप गरेर बचाउनु पर्ने यो प्रत्येक राजनीति गर्ने नेतृत्वहरूको जिम्मेवारी हो। यो केवल बिनय तामङ र गोर्खा जनमुक्ति मोर्चा पार्टीको मात्र होइन। र आज हामी त अवश्य यस लडाइँमा लड्छौँ, यो अवश्य लडाइँ लडेर जान्छौँ, तर अन्य राजनैतिक दलहरू जो सरकारमा पनि छ, जो सरकारदेखि बाहिर रहे तापनि उहाँहरूले पनि यस विषयमा अगाडि आउनुपर्छ अनि आफ्नो हाम्रो सन्तानलाई, आफ्नो जनतालाई बचाउन सक्नुपर्छ, यो हाम्रो भनाइ हो। र अब त भारतीय जनता पार्टीले यस्तो खालके गोर्खाहरूलाई भनिदियो कि अब गोर्खाल्यान्डको कुरा नगर, कागजपत्र खोज भन्ने कुरा भयो। अब गोर्खाल्यान्डको कुरा चाहिँ नगर, तिमीहरूको कागजपत्र खोज भनेको जस्तो भयो अब सिटिजन एमेन्डमेन्ट बिल र एनआरसीले गर्दाखेरि चाहिँ। र यो प्रकारको भइरहेको छ। र आज म ती व्यक्तिहरूलाई प्रश्न गर्न चाहन्छु जसले भारतीय जनता पार्टीलाई सहयोग गरेका थिए अनि जितेर पनि गए। क्याबको बिल प्लेस गर्दाखेरि राजु विष्टज्यू किन एक शब्द बोलेन? क्याब लागू हुन्छ भनेर अस्ति क्याबिनेटले मन्जुरी दिइसकेपछि उसले बचाउनुको लागि, गोर्खा जातिको लागि बचाउनुको लागि बोल्नु पर्थ्यो। आज निरज जिम्बा भाइ कहाँ छ यो विषयमा? उहाँ त अधिवक्ता पनि हो, यो विषयमा जान्नुपर्ने हो, कहाँ छ उहाँ? आज जेएनएलएफका भाइहरू कहाँ छन् जसले योपालि भोटमा सहयोग गरेका थिए? आज विमल गुरुङज्यू कहाँ छ? चुई बोलेको छैन। आज अमित शाह त्यही थियो जति बेला कालिम्पोङको मा आएर लोकसभाको चुनावमा म एउटा चट्टान भएर बस्छु भनेको थियो गोर्खाहरूको लागि। अहिले चट्टान त होइन, एउटा सानो परालको भित्ता पनि भइदिएन गोर्खाको लागि हिजोदेखि। अझै उल्टो 19 लाख आसाममा जो जति पनि एनआरसीबाट छुटे तिनीहरू अनुप्रवेशकारीहरू इन्ट्रुडर्स जो बाहिरबाट आउने घुसपैठिया भनेर भन्यो, त्यसमा 19 लाखमा 1 लाख गोर्खाहरू भन्छ। भन्नुको अर्थ गोर्खाहरू पनि घुसपैठी हो भन्ने कुरा आयो यहाँ। जसले कालिम्पोङमा आएर चट्टान हुन्छु भनेको थियो गोर्खाहरूको, आज त्यही गोर्खाहरूलाई घुसपैठी पनि भन्दैछ। यत्रो शब्द प्रयोग गर्दाखेरि पनि हामीले त भारतीय जनता पार्टीलाई सपोर्ट गरेका थिएनौँ, तर सपोर्ट गर्ने दल, सपोर्ट गर्ने व्यक्तिहरू आज किन चुपचाप छ? के भन्छ अब? के भन्ने राजु विष्टज्यूले? के भन्ने? आज राजु विष्टज्यूलाई म यो भन्न चाहन्छु, सांसद भएको नाताले, तपाईँ भारतीय जनता पार्टीको एक सांसद भएको नाताले तपाईँले एउटा कागज एकदमै सरकारबाट निकालेको हुनुपर्छ कि गोर्खाहरू चाहिँ अनुप्रवेशकारी होइनन्, घुसपैठी होइन, इन्ट्रुडर्स होइन भनेर चाहिँ होम मिनिस्ट्रीबाट निकालेको आधिकारिक पत्र ल्याएको हुनुपर्छ। साथसाथै तपाईँ सांसद भएकोले गर्दाखेरि हाम्रो गोर्खा सन्तानले चाहिँ तपाईँको वचन रुचाएन भनेर होम मिनिस्टरलाई भनेर उहाँले माफी पनि मागेको हुनुपर्छ। भारतीय जनता पार्टीलाई पहिला 10 वर्ष पनि सकाएको केही नआएन, आज 5 वर्षको सुरुवातमै आज घुसपैठी भन्दैछ हेर्नुहोस्। त्यसले गर्दाखेरि इन्डाइरेक्टली भारतीय जनता पार्टी गोर्खाहरूको हितैषी पार्टी होइन भन्ने प्रमाण गरिसकेपछि अब हामीलाई पहिलादेखि हामी त भन्दै थियौँ भारतीय जनता पार्टीसँग कुनै आशा छैन, अनि जनताले पनि आशा गर्ने कुरा आएन र आज तपाईँहरूलाई भारतीय जनता पार्टीले बचाउने पनि होइन र आज बचाउँछ भने हामीले जुन सुप्रिम कोर्टमा मुद्दा दायर गर्छौँ यसले मात्र बाँच्छ। अनि सुप्रिम कोर्ट जाँदाखेरि सम्पूर्ण सङ्घ संस्था उहाँहरूले पनि सपोर्ट गरिदिया जाओस्, ताकि जात गोष्ठीहरूले पनि सपोर्ट गरिदिया जाओस्। सपोर्ट भनेको मैले पैसा मागेको होइन, सपोर्ट भनेको उहाँहरूबाट कागजपत्र मागेको होइन। कागजपत्र त हामीले बटुलेर सुप्रिम कोर्टको वकिलहरूलाई दिइसकेका छौँ, केवल आवाज चाहिएको हो। आज मैले अघि पनि म रिपिटेडली यो भन्न चाहन्छु, भारतीय जनता पार्टीले के भनेको छ भन्दाखेरि चाहिँ सिधै अब त गोर्खाल्यान्डको कुरा नगर, अब चाहिँ एनआरसी र क्याबको विषय लिएर चाहिँ तिमीहरूको जमिनको कागजपत्रहरू आफ्नो कागजपत्र रेडी गर भनेको मात्रै छ। अनि त्यो रेडी गर्नु सकेन भने के गर्ने? र म तपाईँहरूलाई गर्छु, तपाईँहरूलाई कहीँ पनि कसैलाई पनि कागजपत्र बनाउँदाखेरि कहीँनिर पनि दुःख हुन्छ या तपाईँहरूले सम्पर्क राख्नुहुन्छ भने हाम्रो पार्टीको तल बुथ लेभल कमिटीदेखि लिएर समष्टि कमिटी छ, सब डिभिजन कमिटी छ, डिस्ट्रिक्ट कमिटी छ, आज सेन्ट्रल कमिटी छ, तपाईँहरूले यो विषयमा तपाईँहरूले सम्पर्क साध्न सक्नुहुन्छ। तराई र डुवर्सलाई पनि म भन्न चाहन्छु, डुवर्समा हाम्रो 22 तारिक प्रोग्राम छ, त्यहाँ पनि म भन्न चाहन्छु यदि तपाईँहरूलाई कहीँ आपत पऱ्यो भने आज बिनय तामङ र गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई तपाईँहरूले सोझै सम्पर्क राख्नुपर्छ ताकि तपाईँहरूलाई हामी बचाउन सकौँ। हाम्रो यसमा कुनै राजनैतिक स्वार्थ पनि छैन, केवल जातिलाई बचाउनुको निम्ति मात्रै हामी अगाडि आइरहेको हौँ र यो विषय छ। र त्यसले गर्दाखेरि यो संवेदनशील विषयमा हामी केही दिन पश्चात नै हाम्रो सेन्ट्रल कमिटीको मिटिङ पनि राख्दैछौँ। हुन त फरवरी 8 तारिक र 9 तारिक हाम्रो छँदैछ, तथापि यो क्याब विषय लिएर केही हामी राख्दैछौँ। त्यस पश्चात हामी सबै राजनैतिक दल र गैर राजनैतिक दलहरू जो गोर्खापन्थी राजनैतिक दलहरूलाई चाहिँ हामी पत्रचार गर्छौँ यस विषयमा र उहाँहरूले पनि यसमा सहयोग गरिदिनुहोस्, कसैले विरोधाभास नगरिदिनुहोस्। आज आफ्नो आफ्नो रोटी सेक्ने कुरा आएन यहाँ र आज जातिलाई नै बचाउनु हो भने अब नेताहरू मैदानमा आउनुपर्छ, नेताहरू सडकमा ओर्नुपर्छ, जनताहरूलाई दुःख दिनु हुँदैन। जनतालाई एउटा सुरक्षित राखेर हामीले कसरी यो आएको जुन समस्यालाई समाधान गर्नुपर्ने त्यतापट्टि सोच्नुपर्छ। यो मेरो भनाइ हो र जनता ज्यादा अत्तालिनु पनि हुँदैन, तर यति हो तपाईँ हामीले चाहिँ अब सोच्ने समय आएको छ। म भारतीय जनता पार्टीलाई गाली गरेको त होइन, तर उहाँहरूको सोच र विचारको विरोधमा म छु। अनि यदि साँच्चै नै भारतीय जनता पार्टीले हामीलाई गोर्खा जातिलाई सम्पूर्ण, चाहे सिक्किममा बस्ने होस्, चाहे दार्जिलिङ बेङ्गलमा बस्ने होस्, चाहे अन्य प्रान्तमा बस्ने होस्, यदि हितैषी नै ठान्छ भने श्री अमित शाहले माफी माग्दै गोर्खाहरूलाई पनि हामीलाई यहाँको ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिएर क्याबभित्र हाल्नुपर्छ। अनि अर्को कुरो, हामी चाँडै नै तपाईँले दार्जिलिङमा सुन्नुभएको पहिला इनर लाइन पर्मीट थियो, इनर लाइन पर्मीट। अब हामी कुरा कुट्याउँछौँ। अब चाहिँ हामी किनभने अहिलेसम्म चुपचाप बस्यौँ, कतै पो हुन्छ कि भन्ने हिसाबले, तर हिजोदेखि चाहिँ हामी चुपचाप बसेको छैनौँ, हामी काम गर्दै थियौँ र अब अझै गतिशील भएर काम गर्छौँ। तपाईँलाई थाहा थियो कि पहिला कालिम्पोङ दार्जिलिङ एउटै जिल्ला हुँदाखेरि इनर लाइन पर्मीट थियो, यहाँ सिक्किममा पनि इनर लाइन पर्मीट थियो, त्यो हटाइएको छ अहिले। त त्यसले गर्दा हाम्रो क्षेत्रमा पनि जसरी मणिपुरमा इनर लाइन पर्मीट आज पर्यन्त छ, त्यो दार्जिलिङमा पनि पहिलादेखि थियो र आज पनि हामी डिमान्ड गर्छौँ र यसको निम्ति पत्रचार पनि गर्छौँ र यो इनर लाइन पर्मीट लागू भएको हुनुपर्छ दार्जिलिङमा पनि अनि सिक्किममा पनि, दार्जिलिङ कालिम्पोङ सबैमा अनि सिक्किममा पनि। अनि अर्को कुरो तपाईँहरूलाई म यो भन्न चाहन्छु कि अब सबैले आफ्नो मतभेदलाई बिर्सेर अगाडि आउनुपर्छ र हामी चाहन्छौँ कि अब राजु विष्टज्यूले दार्जिलिङ आउनु चाहनुहुन्छ र उहाँको संसदीय क्षेत्र घुम्नु चाहनुहुन्छ भने पहिला गोर्खाहरूलाई चाहिँ क्याबले छुँदैन भनेर चाहिँ होम मिनिस्ट्रीबाट आधिकारिक पत्र लिएर मात्र आओस्, अन्यथा उहाँले यो काम गरि नै रहनुपर्छ। किनभने उता बसेर काम गरेर जुन दिन गएर आउँछ उहाँलाई हामी भव्य स्वागत गर्छौँ, गेट लगाएर स्वागत गर्छौँ।
बिनयजी, तपाईँले भन्नुभयो नि लोकसभामा बीजेपीको मेजोरिटी थियो, बट राज्यसभाको कुरा पास हुनुपर्छ। राज्यसभामा बीजेपीले यो बिल पास गर्न सक्छ, किनकि 245वटा राज्यसभाको सिटमा 5वटा सिट खाली छ। अहिले बीजेपीको मेजोरिटी राज्यसभामा छैनन्, 116वटा छ। तपाईँलाई लाग्छ जे राज्यसभामा यो क्याब बिल पास हुन्छ?
अब राज्यसभामा हेर्नुहोस्, पहिलाको भन्दा सिचुएसन अहिले चेन्ज भएको छ। पहिला त यो पहिला पनि प्रेस गर्दाखेरि लोकसभाले पास गरेको थियो, राज्यसभामा भएको थिएन, किनभने त्यहाँ मेजोरिटी थिएन। तर अहिले त्योभन्दा अलिकति भारतीय जनता पार्टीको स्थिति मजबुत भएर गएको छ र भएन भने त हाम्रो लागि खुसीको कुरो, तर भयो भने चाहिँ हामीले यसको निम्ति तत्पर रहनुपर्छ।